17औं लोकसभा चुनावको निम्ति आजदेखि नै कालेबुङमा चुनाव कर्मीहरु प्रस्थान भएका छन्। विशेष गरी कालेबुङ जिल्ला अन्तर्गत रहेका 11वटा दुर्गम क्षेत्रका चुनाव कर्मीहरु प्रस्थान भएका छन्। कालेबुङ जिल्लामा खण्ड 1 अन्तर्गत 7वटा अनि खण्ड 3 अन्तर्गत 4वटा P-2 अर्थात् दुर्गम मतदान केन्द्र रहेका छन्। जिल्लाको सबैभन्दा दुर्गम मतदान केन्द्र ताङता प्रस्थान गर्न अघि चुनावकर्मी सन्तोष अधिकारीले आयोगको व्यवस्थाप्रति सन्तोष व्यक्त गरेका छन्।
हामी 201 पुलिङ बुथ कालिम्पोङ जिल्लाको सबैभन्दा दुर्लभ क्षेत्रमा पर्छ, यो पर्दो रहेछ र कालिम्पोङ टाउनदेखि 150 किलोमिटरभन्दा टाढोमा अवस्थित त्यो बुथमा हामी जाँदैछौँ। हाम्रो पार्टी जाँदैछ, पुलिङ पार्टी। अनि यहाँको व्यवस्था सबै प्रकार एक प्रकारले राम्रै छ। अनि सेन्ट्रल फोर्स हामीलाई दिनुभएको छ हाम्रो सेक्युरिटीको लागि र जति टाढै भए पनि हामी खुसी साथ आज त्यो बुथमा जाँदैछौँ र राम्रोसित भोट गरेर फर्किने हामी यहाँबाट बाचा गरिहरी जाँदैछौँ।